अब यो पछि अब हामी थोरै हाम्रो चाहिँ अब एउटा चाहिँ शक्ति सञ्चालन गरेर सकेसम्म आफ्नो जिउलाई तताउँछौँ। जिउ तताउनु पनि अझ मुख्य गरेर यो नासिकालाई चाहिँ एकदम तातो यो भयो भने यो खुल्नुपर्छ क्या। यो नासिका जति खुल्यो त्यति हाम्रो चाहिँ श्वास प्रश्वासलाई चाहिँ सजिलो हुने हुँदाखेरि यसको निम्ति हाम्रो चाहिँ शरीर चाहिँ तात्नुपर्छ। र सबैजना हजुरहरूले उठाउँछ एकचोटि, ल सबैजना उठाउँ हजुर। ल म सङ्गीत लगाइहाल्छु है, म सङ्गीत लगाइहाल्छु बिस्तारै। अनि त्यसपछि हामी बसेर आज यति आनन्द पुरै आज हामी यति आनन्द लुट्नेछौँ, यति आनन्द लुट्नेछौँ है। हामीलाई गुरुदेवहरूले दिनुभएको यो विधिमा पुराका पुरा हामी डुब्नेछौँ। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई एकदम सजिलो हलुङ्गो बनाउने है त। ल हात र गोडा एकदम शरीर एकदम हलुङ्गो महसुस गर्ने है, तुरुङ्ग भएर एकदम आहा भावको साथ खुसी हुँदै। अब कुर्कुच्चाले हिपलाई अब हात पनि गोडा पनि अगाडि फ्याँक्ने, अलिकति पछाडि फर्काउने। आहा, अब अलिकति अगाडि झुक्नु त, गोडा पछाडि फ्याँक्ने है, सुत्ने। आहा, अब पड्का मार्ने कहाँबाट? ठ्याक्कै छ नि त। अब कम्मरमा हात दाहिनेतिर है, बराबरी है। अब पिट्ने। आहा, अब हात एक कम्मर यतातिर फर्काउने। आहा, 1 2 1 2 1 2 1 2 1 2, एकछिन, 1 2 3 4 5, 2 3 4 5 9 3 4 5, 1 2 4 3 4 5 3 4 5, 1 2। स्थिर, टक्क अड्यौँ, टक्क अडिने, ब्रेक लगाएको गाडी जस्तै गरेर टक्क अडिने, चल्दा चल्दैको गाडी कहिलेकाहीँ झट्टै ब्रेक लाउनुपर्छ नि, त्यसरी नै झट्टै टक्क अडिने, स्थिर, नचलाउने नचलाउने, कुनै पनि शरीर हात खुट्टा केही नचलाउने। हेर्नु त, पुरै शरीर कस्तो भयो, आफ्नो शरीरको याद गर्ने, अघिको शरीर र अहिलेको शरीरको तुलना गर्ने। हेर्नु त, अघिको शरीर अहिले कति हाम्रो चाहिँ शरीरको सबै अङ्ग अङ्ग एकदम स्फूर्तिलो भइसक्यो, पुरै जाग्यो। हेर्नुहोस् त, हाम्रो शरीरको अङ्ग अङ्ग पुरै जाग्यो, जोर्नीहरू एकदम लचिलो भएको छ। हेर्नु त, महसुस गर्ने, जे भइरहेको छ त्यसलाई स्वीकार्ने, किन यस्तो भयो भनेर कदापि पनि नसोच्ने। ल, यो ब्रह्माण्डमा जे हुने कुरा हो त्यो आफै हुन्छ, जे हुनुपर्ने कुरा त्यो आफै भइरहेको हुन्छ। हामीले त्यसलाई त्यसको चाहिँ नियम विपरीत हामी कहिले पनि जान सक्दैनौँ। त्यो स्वीकार्ने, स्वीकारियो भनेदेखि धेरै हाम्रा मनका रोगहरू चाहिँ त्यहीँबाट चाहिँ हाम्रो चाहिँ हल हुन्छ। हाम्रो मनमा विभिन्न खालको चिन्ता, तनाव, असन्तुष्टि भनेको हामीले सोचे जस्तो केही भएन भने त्यसलाई हामी स्वीकार गर्न नसक्दाखेरि चाहिँ हाम्रो त्यो तनाव उत्पन्न हुने हो कि, र दुःख पनि त्यहीँबाट उत्पन्न हुने हो। यदि जे हुन्छ आफूसँग जे छ त्यसैलाई स्वीकार्ने हो र त्यसलाई चाहिँ पुरै त्यसैप्रति पुरै आफू चाहिँ सन्तुष्ट हुने हो भने हामीसँग कुनै दुःख, चिन्ता, पीर, तनाव केही छैन, केही हुनेवाला चाहिँ छैन। पुरै स्वीकार्ने, पुरै अहिले जे भएको चाहिँ छ त्यसलाई पुरै आनन्दपूर्वक त्यसलाई स्वीकार्ने, महसुस गर्ने। आहा, अब बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। त्यसले गर्दाखेरि हाम्रो यो धड्किरहेको मुटुको चाल अनि यो फोक्सोको चाल चाहिँ अब सामान्य अवस्थामा आउँछ कि। अब बिस्तारै लु त लामो बनाऊ आफ्नो श्वासलाई हलुङ्ग तरिकाले। हेर्नु त, याद गर्नु त, आफ्नो चाहिँ शरीर त्यसै हलुङ्ग भयो, महसुस भयो, सजिलो भयो। र अब बिस्तारै आँखा खोलौँ र अत्यन्तै सहजतापूर्वक आफ्नो ठाउँमा बसौँ है, बसौँ। अब सबै विधि आज हामी बसेर गर्नुपर्ने हुँदाखेरि अलिकति बस्नको लागि सजिलो बनाउनलाई अब के गरौँ भने थोरै, धेरै दिन पनि भयो, पुतली आसन गरौँ ल, हुन्छ। र यो पुतली आसन भनेको यति महत्त्वपूर्ण हो, गर्दाखेरि सजिलो। यसले चाहिँ अब हाम्रो तल्लो पेटका चाहिँ समस्याहरू, महिलाहरूको पाठेघरसँग सम्बन्धित समस्याहरू या प्रजननसँग सम्बन्धित समस्या होस् या पुरुषहरूको प्रोस्टेटसँग सम्बन्धित अथवा यौनाङ्गहरूसँग सम्बन्धित समस्याहरू, यो दिनैपछि यो हामीले गरिदियौँ भने यो अत्यन्त यो हाम्रो चाहिँ त्यो स्वस्थ हुन्छ। हाम्रो पाइल्स भयो, प्रोस्टेट भयो, महिनावारी गडबडी जस्तो भयो, निसन्तान हुने जस्तो खालको कुराहरू यो एकदम यसबाट हट्छ है। त्यति मात्र नभएर हामीलाई बस्नको लागि सजिलो पनि हुन्छ। र अब बिस्तारै त पुरै अब यो पुरै यो कुर्कुच्चाले हाम्रो यो पुरै त्यो गुप्ताङ्ग चाहिँ छुओस्, यसरी टक्क पार्ने, ढाड चाहिँ सिधा पार्नु त यसरी सिधा, अनि यसलाई पुरै फटफटाउनु पुतली जस्तो, 1 2 3 4 श्वास छोड्दै 4 5 6 7 8 9 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50। आहा, अब श्वास छोड्दै पुरै यसलाई खुम्चाउँ त, श्वास लिने, श्वास छोड्ने। यसो गरेपछि यो हाम्रो पेल्भिक यो मसल यो चाहिँ अब हाम्रो के हुन्छ त, खुकुलो हुँदै जान्छ। अब फेरि एकचोटि हेर्नु त, 1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 23 24 25 26 27 28 30 31 32 33 34 35 36 37 39 40 41 42 43 44 46 47 48 49 50। आहा, अब महसुस गर्नु त कस्तो भयो। अब अलिकति अझै तान्नु र अब हामी के गरौँ, मेरुदण्ड चाहिँ सिधा है, श्वास छोड्दै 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 सकिन्छ भने निधारले तल भुइँ छुने है। त्यसो गर्दाखेरि अझै यो सजिलो हुन्छ हेर्नु त है। पुरा पुरा श्वास लिने अनि श्वास छोड्ने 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 बिस्तारै बिस्तारै कति जहाँ सकिन्छ जबरजस्ती नगरिकन बिस्तारै जाने तल है। श्वास लिँदै लिँदै माथि आउने। हेर्नु त कहाँ कहाँबाट पसिना निस्किनु खोजेको। फेरि एकचोटि पुरा श्वास लिने, अब श्वास छोड्दै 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 जाउँ तल, जाउँ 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 पुरै जाउँ त तल। अब फेरि एकचोटि अन्तिम। ल, अब महसुस गर्नु त आफ्नो चाहिँ यो भाग जुन चाहिँ पलेटी कस्दाखेरि अथवा बस्दा असजिलो भएको भए त्यो सजिलो हुन्छ। ल एकचोटि अब सक्नुहुन्छ भने यसरी ल यसरी पद्मासनमा बस्न पनि सकिन्छ, यसरी सजिलो गरेर है, होइन आफूलाई चाहिँ जस्तो लाग्छ सजिलो गरेर यत्तिकै यो बद्ध कोण आसन भन्छ, यत्तिकै पनि बस्न सकिन्छ, यत्तिकै पनि सजिलो हुन्छ। यसो गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ शरीरको सन्तुलन हुन्छ क्या, यो पुरै यो दाहिने देब्रेतिर। नत्र कहिलेकाहीँ हामी बस्दाखेरि यसो गर्दाखेरि के हुन्छ, यो हेर्नुहोस् है, यो माथि उठ्यो नि, यो चाहिँ यो त तल बसेपछि अब यो हाम्रो शरीरको जुन तौल हो त्यो चाहिँ के भयो त, यतापट्टि छैन, यतापट्टि मात्रै धेरै पऱ्यो नि त। अनि यतापट्टि धेरै परेपछि यसको असर भनेको चाहिँ अब यो कम्मरमा पर्छ, हाम्रो ढाडमा पर्छ। त्यसकारण अब हामी सजिलो गरेर जसरी बस्न सकिन्छ, सुखासन पद्मासन जसरी बस्न सकिन्छ। अब।